किमालाई चाहिँ भुट्नुपर्छ कि के गर्नुपर्छ?
हजुर, भुट्नु पर्दैन यसलाई चाहिँ, अलि फ्राई गर्ने अनि पकाउने, झोल हाल्ने।
फ्राई गर्ने अनि झोल हाल्ने।
यसमा सबै मरमसला हालिसक्यो।
पहिला प्याज
अब यसलाई नुन चाहिँ ठिक्क मात्रै हाल्नुहोस् हजुर, खरो नबनाउनुहोस्।
अब हजुर, अदुवा लसुन अलि हाल्नुपर्छ यसमा।
अझै हाल्ने अदुवा लसुन।
छैन, हालेकै छैन यसमा।
अरू सबै मसला सबै मिसाएको छ।
किमाको झोल, किमा तयारी। अब यसलाई चाहिँ तपाईँले लसुन हाल्नुभयो।
लसुन
अदुवा पनि लसुन पनि लसुनको पेस्ट एकै ठाउँमा छ।
अदुवा र लसुनको पेस्ट एकै ठाउँमा छ होइन त यहाँ? जिन्जर एन्ड गार्लिक पेस्ट यहाँनिर उहाँले हालेर अब यसलाई के गर्ने, मुछ्ने।
मुस्ने।
अनि मुछेर त्यसपछि फ्राई गर्ने तेलमा।
हजुर, तेलमा फ्राई गर्ने।
ल
हामीले मोमोको मासु जसरी उ गर्छ त्यसरी नै मसला हाल्ने हो।
ए ए ए ए
मोमो चाहिँ अब पोको पार्ने भयो, यो चाहिँ
ए ए ए अँ
पकाउने
पकाउने।
तेल झऱ्यो।
एकैछिनमा।
अब यसलाई यो मासुको किमा यसलाई चाहिँ बाराको झोल चोपेर खानको लागि झोल भन्छन् उहाँहरूले, त्यो झोल तयारी गर्दै हुनुहुन्छ।
भयो।
अब यहाँ कराईमा यो चुला पकाउने काम जारी। चुला अब यसलाई चाहिँ ठ्याक्क त्यो हालेपछि त्यसपछि त्यो हाल्ने किमा।
किमा हाल्ने अनि पकाउनु पर्छ।
यहाँ सबै पकाउने काम जारी, चिजबिजहरू जारी। अब यहाँ
गोपासु त मा।
गोपा गोपा यसो बनाउने भनेको खै आएन।
अब के किमा हाल्नुभयो यसलाई?
हजुर, यो किमा हो।
अब उहाँले यहाँ किमा हाल्नुभयो, किमाको फ्राई। कति मिनटसम्म भुट्नुपर्छ यसलाई?
यसलाई अलि भुट्नुपर्छ, 2 3 4 5 मिनटै भुट्नुपर्छ।
यो 4-5 मिनट भुटेर झोल हाल्ने।
हजुर, पछि अलिक पाकेको जस्तो भयो भने झोल हाल्ने।
झोल हाल्ने। एकातिर चुला पकाउँदैछ, अर्कोतिर बारा किमाको झोल। अनि यो किमाको झोल यति सबै किन यति धेरै किमा बनाएको?
छोपेर
यति त पर्दैन, अब यतिको त नबनाउने, भरे
धेरै पर्दैन, बाँकी
त्यो चाहिँ फ्रिजमा राख्ने होला,
माथि पनि छन् भाइहरू त्यो घर बनाउने, उनी खुवाउने, हामी खुवाउने इच्छा छ हामीलाई।
उनीहरू पनि खाने विचार।
अब बिचरा काम गरे अब कति दिन भयो,
खाओस् एउटा एउटा।
बाह्र।
माथि कतिजना छ काम गर्ने?
5 जना छन्, उनीहरूलाई पाँचवटा छुट्याउनु पऱ्यो अलिअलि।
धेरै नराखेर अलिकति मात्रै
ल अब यो के हाल्नुभयो यसमा?
यो बेसार, हजुर,
बेसार। ए
खोर्सानी अलिकति राख्नु,
खोर्सानी हालिसकेँ।
बेसार
पत्ला
कस्तो यो गाउँले बेसार हो कि कस्तो हो? पहेँलो पहेँलो देखिँदैन, रातो रातो देखिन्छ।
यो प्योर बेसार,
प्योर हुँदैन, पसलमा किनेर ल्याएको प्योर भए पनि राम्रो हुन्छ।
म पसलमा किनेर ल्याएको होइन आमा, यो उतै त्यो के भन्छ सुकाएर पेलेको कि गाउँको।
चुला भनेको किमा बनाएर किमालाई चाहिँ मसला ठ्याक्क मिलाएर हाल्ने, त्यसलाई चाहिँ चुला भन्छ।
ए चुला।
चुला किमा बनाउने,
अब नेपालीमा चाहिँ यसलाई के भन्दा मिल्छ त?
नेपालीलाई
किमाको झोल।
किमाको झोल।
कहिलेदेखि तपाईँ किमाको झोल बनाउन सुरु गर्नुभयो?
मैले भन्दा पनि अब आमाहरूले त धेरै बनाउनुहुन्छ, आमा हजुरआमाहरूले। मैले त कति भन्नु, म भर्खरै बच्चैदेखि खाएको त उहाँहरूले बनाउनुहुन्छ, म खानुहुन्छ, खाइदिने।
ए ल ल ल ल। अनि यो किमा चाहिँ बन्दैछ होइन?
हजुर,
अनि यो किमा चाहिँ तपाईँले कुन बेला बढी खान्छ भन्नुभयो अरे?
यो सुत्केरी बेला सुत्केरी बेलामै
सुत्केरी हुँदा चाहिँ जस्तो नि
सुत्केरी बेला खान्छ
ताइचिन चामलको भात बनाउने,
ताइचिन चामलको भातमा यो किमाको झोल भने सुत्केरीलाई दिँदा के हुन्छ?
किमाको झोल राखेर तागत बढ्छ, बलियो,
तागत आउँछ, बलियो हुन्छ।
बेसमारी तागत आउँछ?
हजुर बलियो हुन्छ, किनभने कमजोर भएको हुन्छ सुत्केरीहरू।
ए ए ए ल यो किमाको झोल चाहिँ
मलाई पनि मेरो सासू उहाँले त्यसरी नै टन्नै खुवाएको थियो मेरो छोरी मनिका पाउँदाखेरि।
हो।
एक महिनासम्म त मलाई सुत्केरी
भाइले नि भन्छ नि
यसरी टन्नै
सासु मेरो कति थाहा हुन्छ नि।
ताइचिन चामलको भातमा एकदम मिठो हुन्छ यो फेरि।
हो है, ताइचिन चामलको भातमा त्यसको झोल सुत्केरीलाई दियो भने सुत्केरी चाहिँ तागतिलो अथवा तागतिलो हुन्छ अथवा बलियो हुन्छ भन्ने मान्यता तपाईँहरूको छ।
झोल अनि चाकु पनि राखिदिने, घिउ पनि राखिदिने, नखाने भन्छ। चाकु घिउ पनि राखिदिनुपर्छ। अब घिउ पनि राख्ने,
अनि ऊ पनि राख्छ घिउ र चाकु।
ए घिउ र चाको पनि राख्छ त्यसमा?
चाकु पनि राख्ने, चोला पनि राख्ने भातमा।
हजुर अँ,
ए ए ए ए
घिउ चाकु
अहिले खाने मन भए राख भन्छ।
दिनको तिनचोटि, दिन 3 टाइम खाना, बिहान एकचोटि, दिउँसो 2 बजे एकचोटि, बिहान कति 6 बजे एकचोटि खुवाउँछन्, अनि बेलुका।
ए तिनचोटि खुवाउने। अनि यो सुत्केरीले खाँदा यो किमाको झोल तगडा हुने रहेछ। ल ल कुनै कुनै जनताहरू यो राँगाको मासु मनपर्छ, सुत्केरी हुनुहुन्छ भने
हजुर
त्यस भएर मासु सबैले मासु खाएको बलि आउँछ भनेर।
यसलाई किमा बनाएर झोल यसको परिकार बनाएर चाकुसँग मिसाएर खानुभयो भने तागत आउँछ भन्ने मान्यता उहाँहरूको आयो।
हजुर हजुर,
त यसै गर्नुपर्छ भन्ने छैन, तपाईँलाई जे लाग्छ त्यही अनुसार गरेर खाने हो।
मासु खाने आज खाएको आज बल आउँछ, चाकु घिउ खाएको त ओ बल आउँछ।
है
मासुभन्दा चाकुको बल आउँदो रहेछ।
मासु त आज खायो आज नै बल
हामीले चाकु भातको पनि एउटा भिडियो अलरेडी अपलोड गरिसकेका छौँ
हजुर
चामल।
चाकु भातको सम्बन्धमा, र फेरि उहाँहरूले चाकु भातको विषयमा कुरा गर्दै उठाउनु यहाँ चर्चा गर्दै हुनुहुन्छ।
अलि खाएको।
सक्दैन।
र मेरो विचारमा लाग्छ चाकु भात एकदम निकै सायद तागतिलै हुनुपर्छ, त्यो
फेरि अझै मोटो
हुन्छ, धेरै तागत,
धेरै गुलियो हुन्छ त्यो है।
मोटो भएको
धेरै तागत।
मेरो विचारमा दिनदिनै त्यो चाकु भात खानु हुँदैन होला।
कहिले त्यतिखेर मासुहरू पाएर बलियो कस्तो स्वादको मोटा
आज पालमा त धेरै तागत आउँछ के टाइचिन
आमा त्यो चाकु भात त दिनदिनै खायो भने त अलिक चिनी हाई हुन्छ होला त, गुलियो हुँदो रहेछ त होइन?
दिनदिनै खाउँदैन, चारो पानी दिने।
ए कहिलेकाहीँ मात्रै
कहिले मन पराएको मान्छेले दिनदिनै खान्छ, नपराएको मान्छेले खाँदैन।
खाँदैन है, देशमारी गुलियो हुँदो रहेछ नि त्यता त।
उसले हुन्छ धेरै नराख्ने,
जिउ बाँड्ने काम गर्छ होला भन्छु म त है। चाकुले जिउ बाँड्ने,
कस्छ जिउ
जिउ कसै कसै चाकुले अलिकति
घिउ अलिकति राख्ने, चाकु अलिकति राख्ने।
जिउ दुख्नु दिँदैन होला भन्छु म त
जिउ कसै
हो,
चाकुले।
ल
त्यसले त्यही काम गर्छ। महलामा चाकु नयाँ जिउ कसै जिउ महला ला
ल
हो, मलाई त्यस्तै लाग्छ।
अहिले ओ अठी उना छु अखुन हो छु छैन हो।
गुडपाक गुडपाक
गुनपाक, गुनपाक खुवाउँछ भने गुनपाकले पनि जिउ कस्छ
गुडपाक
घिउ पछि
गुडपाक सुत्केरीको औषधि पनि बनाउँछ नि।
है।
ल
मलाई त्यो आन्टीले सुत्केरीको
हजुर, उहाँले त मलाई एक बाटा बनाइदिनु भएको थियो गुनपाक बनाएको, आधी खानु पायो, मुसाले खाएर मैले त खानै पाएन।
यत्रो भातमा बनाएको नि भातलाई
ल
बट्टामा हालेर राख्नु पर्थ्यो नि।
खोल्लामा राखेँ।
खोबा कति चिमचिम बेसीको खोबा ल्याएको, अनि घिउ नाइक्या छोरा सबै मसला सबै राखेर
ल आज यहाँ किमाको झोल के अरे चुँदु के चुला
मसला
राखेँ भातमा
चुला
हजुर चुल्हा
सुत्केरीको औषधि भन्छ।
चुला चुलाको सुप रेडी हुने क्रम जारी।
मलाई मिठो लाग्थ्यो त्यो त। मैले नि बच्चाको बेलामा उहाँको दिदीले बनाइदिनु भएको थियो।
मालाई त मेरो सासूलाई धेरै कमजोरी भयो भनेर सासूलाई सबै मसला हालेर चाकु बना
तेल लगाइदिने उहाँ नै हो मलाई दिनदिनै तेल लगाइदिनुहुन्छ उहाँले। त्यति लगियो म
के
पासै म यो हेर्छु लागेको
खुर्सानी अलिकति राख्नु न।
खुर्सानी राखेँ हो, तै पनि मलाई मन पर्दैन कि त्यति साह्रो धेरै साह्रो होइन नि।
धेरै बच्चाको धेरै
यो चोला बनाउनु मासु अर्कै हुन्छ, तपाईँलाई थाहा छैन। यो ठुलो राँगाको होइन, यो सानो राँगो ल्याएको, कस्तो मिठो भएको छ।
ल
सुटको बेला त्यस्तो चोला राखेर खान दिने, अनि नराख्ने चोला नखाने नखाने मा यत्रो यत्रो मासु खानु भन्छ अहिले, ठुलो ठुलो खानु भन्छ। म नि पकाएर खान्छु, ल ल खाऊ तिमीले पकाएर खानु भएको छोरीले मलाई चोला खानु मन छैन।
मसिनो
ल त
खाँदा खाँदा अब वाक्क भयो नि त, सधैँ खाइरहेन चलिरहेन
होइन, मन पर्छ तर सानो राँगाको चाहिँ टेस्ट अर्कै हुन्छ।
कलिलो लागेको।
ल यो चाहिँ तपाईँको चुला अब रेडी भयो कि भएन?
हजुर
अलिकति भएको छैन यो,
अब यसलाई उमाल्नुपर्छ एकछिन,
अलि उमाल्नुपर्छ, अलि आगो अब अलि पकाउँछु यसलाई, सबै मरमसला हालिसक्यो, यो आगो ठुलो गरेर पकाइदिउँ।
लागेको छैन। अब यहाँ चुला तयारी, आमाको चुला अर्को साथी हो यहाँ। आमाको पनि अब एउटा मात्रै बाँकी रह्यो।
हजुर, त्यो मासु भएको एउटा मात्रै, हजुर छैन, सक्यो, मासु सक्यो।
त्यसपछि एउटा मात्रै, त्यसपछि छैन, सक्यो। अब लगभग
हजुर।
त्यो चाहिँ कुनामा राख्नु न यो चाहिँ।
यसलाई यता राखौँ। यो तपाईँको यहाँ यो पुरा बाह्र रेडी, यो रेडी भयो।
यो।